जिन्दगी खेलान्ची होइन प्रिय। मर्दिन्छु मर्दिन्छु भन्ने मान्छेलाई पनि बिराम भएको बेला बाँच्नु मन लाग्छ। जब ऊ बिरामी हुन्छ नि, आत्महत्या सुसाइड गर्नुलाई पुरा बुढालाई बुढीलाई कसलाई कसलाई धम्की दिने मान्छे पनि ऊ बिरामी भयो भने बाँच्न मन लाग्छ। मेडिकल लैजाऊ, दबाई पानी खाऊ, तातो पानी खाऊ, के खाऊ कसो खाऊ, उसलाई जिन्दगीसँग प्यारो लाग्छ। त्यही कारणले एउटा जिन्दगीलाई प्रिय हो परमेश्वरमा समर्पण गरेर जिउनु जतिको बुद्धिमान अर्को केही पनि छैन। सबै कुरा सुनिएका छन्। संसारका सबै ठुला ठुला कुराहरू हेर्नुहोस्, संसारका सबैभन्दा धनी मानिसलाई हेर्नुहोस्, संसारको सबैभन्दा धनी मानिसहरूको जिन्दगी पनि अस्तव्यस्त छ प्रिय। धन सम्पत्तिमा बढिया छन्, चिल्लो र चाप्लो, राम्रो गाडी, राम्रो घर छ, आफआफ्नो एक एकवटा प्लेन छ, तर तिनीहरूको व्यक्तिगत जिन्दगीलाई निहालेर हेर्ने हो भने तिनीहरूको जिन्दगी पनि अशान्तिमा छ। हालेलुया। हालैमा 18 पटक यो संसारमा 18 पल्टसम्म संसारको सबैभन्दा धनी व्यक्ति भएको बिल गेट्स हालैमा बुढो भएको छ अहिले, त्यही पनि बुढेसकालमा बुढीसँग डिभोर्स भयो। संसारको धनी मानिस हो। यति धनी मानिस कि मैले सुन्दै थिएँ, बाइचान्स उसको पैसा बाटोमा हिँड्दा हिँड्दै 40-50 हजार रुपियाँ झऱ्यो भने पनि उसले नटिपेर उसले हिँड्नमै जित्छ अरे। टिप्दाखेरि जति समय खेर जान्छ, उसले हिँडेर त्यो टाइममा पुग्यो भने त्यसको कति गुणा पैसा उसले कमाउँछ। त्यही कारण त्यो पैसा टिपिन्जेलसम्म, टिपेर सम्हालिन्जेलसम्म त उसले त्यसको 2-3 गुणा बढी पैसा कमाउँछ। यति धनी मानिसहरू, यिनीहरूको पनि जिन्दगी अस्तव्यस्त छ। राजनेताहरू, राजनीतिमा सबैले ताली गर्ने माथि माथिको मानिसहरू एक एकको चिट्ठा थाहा छ हामीलाई नेपालमा, विदेशमा पनि। त्यही कारण यो अब म धनी हुन्छु भन्नु पनि, धन मात्रै हेर्नु पनि त्यो विकल्प होइन। म राजनीति गरेर नाम कमाउँछु, संसारमा नाम हुनुपर्ने रहेछ भनेर लाग्नुहुन्छ, त्यही पार्टीका दुई चारजना मान्छे अरौटे भरौटेले प्रशंसा गर्छन्, बाँकी सबले बेइज्जत गर्छन्, त्यो पनि व्यर्थ रहेछ। म हिरो हुन्छु, म हिरोइन हुन्छु, खतरा हुन्छ, गाडीमा हिँड्नुपर्छ, ठाउँ ठाउँ देश विदेश घुम्नुपर्छ, नयाँ नयाँ हिरोनीसँग नयाँ नयाँ हिरोसँग फिल्म खेलिन्छ, मोज गरिन्छ, तिनीहरूको जिन्दगी डिप्रेसनमा हुन्छ। त्यही कारण धेरै हिरो हिरोइनलाई क्यान्सर लाग्छ, सुसाइड गर्छन् तिनीहरू, ड्रग एडिक्ट हुन्छन्। प्राय प्राय हिरो हिरोइनहरू ड्रग एडिक्टमा फँसेका हुन्छन्। उनीहरूले महँगो महँगो हिरोइनहरू, नसालु पदार्थहरू लिन्छन्, किनभने उनीहरूको जिन्दगी शान्ति सेटिस नभएको कारणले। जस्तो फिल्ममा देख्छौँ हामी, ढिस हान्छ, उताबाट यो हान्छ, राम्रो लुगा लाएर गाडीमा सुई सुई घुम्दै ढिचिक्याउ हान्दै होइन यता त्यस्तो हुँदैन प्रिय। यो सबै देखावटी हो, फेक लाइफ हो, झुटो जिन्दगी देखिन्छ हामी फिल्ममा। त्यही कारण त एउटा बच्चा कुद्दै कुद्दै आमा भन्दै कुद्दै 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 जाँदा जाँदै जाँदा जाँदै ठुलो हुन्छ। हामीले हेरेका छौँ निखिल उप्रेती सानोमा कुद्दा कुद्दै ठुलो हुन्थ्यो त्यो निखिल उप्रेती पनि। सुन्नुहोस् प्रिय, म तपाईँलाई गहिरो कुरा भन्दैछु यो बिचबाट पनि। भनेपछि सेलिब्रेटी हुनु, हिरो हिरोनी हुनु, त्यो इच्छा राख्नु पनि व्यर्थ रहेछ, किनभने त्यहाँ पनि सन्तुष्ट जीवन छैन, त्यहाँ पनि जिन्दगीको वास्तविकता छैन। हालेलुया। अब जिन्दगीको वास्तविकता चाहिँ केमा छ भन्ने कुरा आजको वचन हामी हेर्नेछौँ। परमेश्वरलाई धन्यवाद होस् सबै कुराका लागि। जीवनको सत्यताको विषयमा आज हामी जान्नेछौँ। यो जीवनको सत्यता के हो, हामी कसरी आयौँ भन्ने कुराहरू। आउनुहोस्, हाम्रो बाइबललाई हामी सबैले खोल्नेछौँ। हाम्रो बाइबललाई हामी खोल्नेछौँ। भजन सङ्ग्रह किताब 139 को 13 देखि 16 सम्म हामी सुन्नेछौँ। हाम्रो जिन्दगीको वास्तविकता प्रिय, हामी कसरी यो पृथ्वीमा छौँ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। भजन सङ्ग्रह 139 को 13बाट 16 सम्म सुन्नुहोस् प्रिय, यहाँ लेखिएको छ, किनकि तपाईँले नै मेरो भित्रको अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले नै मेरो आमाको गर्भमा रच्नुभयो। आमीन। तपाईँ र म हाम्रो आमाको गर्भमा हुँदा नै परमेश्वरले रचेको। धेरैपल्ट बाल अर्पणको सङ्गतिमा मैले यो वचनलाई पढेको छु, तर म तपाईँलाई याद दिलाउन चाहन्छु प्रिय, यो वचन जति सक्दो हामीले मनमा गुनेर राख्यो, जति सक्दो मनमा यो वचनलाई हामीले सम्हालेर राख्यो, हामी त्यत्तिकै परमेश्वरको नजिक जिउन सक्छौँ। किनकि बाइबलमा लेखिएको छ, परमेश्वरले हामीलाई हाम्रो आमाको गर्भमा बनाउनु भयो। हाम्रो अङ्ग प्रत्यङ्ग परमेश्वर जान्नुहुन्छ, हामी भित्रको अङ्ग प्रत्यङ्ग। अब तपाईँलाई भनिदिउँ प्रिय, हाम्रो मुटु, हामीले पिउने पानी, हाम्रो यो किडनी, फोक्सो, जति पनि भित्र अङ्ग प्रत्यङ्ग छ, तपाईँ र हामीले देखेका छैनौँ प्रिय। हामीले हाम्रो मुटु देखेका छैनौँ, तर पनि हामीलाई थाहा छ हामीभित्र मुटु छ। हामीले फोक्सो पनि देखेका छैनौँ, तर पनि हामीलाई थाहा छ हामीभित्र फोक्सो छ। हामीलाई देखेका छैनौँ, तर हामीलाई थाहा छ हामीमा दुईटा किडनी छ, पेटको दाहिने र देब्रेपट्टि। हाम्रो आन्द्राहरू छ, हामीभित्र खुन छ, बहुत कुछ हामीले हाम्रो शरीरभित्रका कुराहरू देखेका छैनौँ, तर हामीलाई थाहा छ हामीभित्र के के छ भन्ने कुरा। अनि पवित्र बाइबलले भन्छ प्रिय, परमेश्वरले यी भित्र अङ्ग प्रत्यङ्गहरू पनि ठिक ठिकसँगले हाम्रो आमाको गर्भमा हुँदा हामीलाई रच्नुभयो, बनाउनुभयो। म तपाईँको प्रशंसा गर्छु किनभने म भयानक र अद्भुत रीतिले बनाइएको छु। बाइबलले भन्छ प्रिय, हामी परमेश्वरको गर्भमा भयानक र अद्भुत रीतिले बनाइएका छौँ। सुरुमा आमाको गर्भमा सानो मास खुनको चोक्टा मात्रै, खुनको चोक्टाबाट चाहिँ नि मान्छे बनिँदै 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 जाने प्रक्रियामा उसको नाक, मुख, हात खुट्टाहरू, टाउकोहरू, दिमागहरू, विभिन्न कुरोहरू, अङ्ग प्रत्यङ्गहरू निर्माण हुन थाल्छन्। यसो हेर्ने हो भने डरलाग्दो तरिकाले प्रिय हो, डरलाग्दो तरिकाले पेटमा बच्चा बनिन थालेको हुन्छ। यदि त्यो कुरा चाहिँ बाहिर देख्दा देख्दै मानिलिउँ आमाको गर्भ चाहिँ झिल्ली त्यो स्पष्ट देखिने सिसा जस्तै भित्र बनिँदै कुराको गरेको कुराहरू चाहिँ स्पष्ट देखियो भने भयानक छ प्रिय, मान्छेले हेर्न सक्दैन। यति भयानक रीतिले मान्छे निर्माण हुँदै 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 गरेको हुन्छ। बाइबलले भन्छ आमाको गर्भमा भयानक रीतिले परमेश्वरले नै हामीलाई बनाएको हो। हामी कुखुराको सुलीबाट बन्नेको होइन प्रिय। एक जमानामा हात यसो यसो घोटेर सुङ त देखिस् हामी कुखुराको सुलीबाट बन्नेको भन्थे केटाकेटीले, र धेरैजना ठुला मानिसहरूले पनि त्यही विश्वास राख्थे। सायद कुनै कुनै धर्मले त्यही कुराहरू भन्छ प्रिय। मान्छे योबाट बन्नेको, त्योबाट बन्नेको भन्ने कुराहरू थुप्रो आउँछ। कतिले भन्छन् बाँदरसँग हाम्रो धेरै कुराहरू मिल्ने भएको कारणले हामी बाँदरबाट बन्नेको, हामी बाँदरबाट बन्नेको भन्ने पनि संसारमा एकपल्ट प्रख्यात कुराहरू भयो। तर बाइबलमा लेखिएको छ मान्छेलाई परमेश्वरले जब पहिलो मान्छे बनाउनु भयो, त्यो पहिलो मान्छे चाहिँ माटोबाट बनिएको थियो। आमिन। माटोमा परमेश्वरले आफ्नो हातलाई हिलोमा मुछेर मान्छेलाई कुमालेले एउटा माटोको भाँडा बनाए जस्तै आकार दिँदै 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 परमेश्वरले बनाएको मान्छे जातिलाई चाहिँ तपाईँ र मेरो नाक, आँखा, मुख, कान, जिब्रो, दाँत कहाँ कहाँ हुनुपर्छ भन्ने कुरा ठिक ठिक त्यो निर्णय चाहिँ परमेश्वरले गरेको हो। त्यही कारण हामीलाई परमेश्वरले गर्भमा पनि परमेश्वरले नै रच्नुहुन्छ। अद्भुत छ, यो भयानक रीतिको छ प्रिय, हामी यसलाई बुझ्न सक्दैन मान्छे जातिले। तर बाइबलले के कुरा भनेको छ भनेदेखिलाई म तपाईँको प्रशंसा गर्छु किनभने म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। म अदृश्यमा बन्दै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरिएको आयु। आमीन। तपाईँ र म तपाईँ कति वर्षको हुनुभयो? सुन्नुहोस्, तपाईँ कति वर्षको हुनुभयो, तपाईँको वास्तविक आयु त्यो होइन। तपाईँ कति वर्षको हुनुभयो वास्तविक आयु त्यो होइन। त्यो आयु तपाईँको शरीरको आयु हो प्रिय। तर तपाईँ र म भित्रको भएको आत्मा जो छ परमेश्वरले बनाउनु भएको, त्यो आत्मा चाहिँ आमाको गर्भमा बनिँदैन। त्यो आत्मा चाहिँ खुनले बनिने होइन। त्यो आत्मा चाहिँ राम्रो राम्रो खानेकुरा खाएर बनिने पनि होइन। त्यो आत्मा चाहिँ पौष्टिक कुराहरू खाएपछि शरीरमा निर्माण हुने पनि होइन। जुन आत्मा तपाईँ भित्र छ प्रिय, त्यो आत्मा चाहिँ परमेश्वरले आदिमा, भन्नुको अर्थ सुरुवातमै रच्नु भएको हो। तपाईँ र म जो छौँ नि वास्तविकतामा, सुन्नुहोस्, वास्तविकतामा पिटर दर्नाल चाहिँ आमाको गर्भमा बन्नेको होइन, यो शरीर बन्नेको हो, तर म भित्र भएको आत्मा चाहिँ परमेश्वरले अघिबाटै बनाउनु भएको। यो आत्माको आयु कहिले बन्नेको र कहिलेसम्म भन्ने कुरा कुनै पनि मान्छे जातिको हातमा हुँदैन, न त यो ज्ञान कसैलाई हुन्छ। त्यही कारण एउटा अद्भुत कुरा के छ भनेदेखिलाई बाइबलले भन्छ, पृथ्वीको गहिराईमा म रचिँदै थिएँ। त्यो गहिराई चाहिँ आमाको गर्भ हो। आमीन। त्यही कारण हामीलाई परमेश्वरले बनाउनु भएको हो 100%। बाउ आमाको योजनामा जन्मिएको भए तापनि, आमाको गर्भमा बनिएको भए पनि हामीलाई ईश्वर अर्थात् परमेश्वरले नै बनाउनु भएको हो। तपाईँलाई परमेश्वरले नै बनाएको हो। आमीन। म जीवनको सत्य कुरा बताउँदैछु आज। वास्तविकता के हो, यो जिन्दगी कसरी भयो र के हो गर्नुपर्ने भन्ने कुरा। हामीलाई आमाको गर्भमा परमेश्वरले बनाएको हो। त्यही कारण धेरैजना मान्छेले बाउ आमाको खातिर, बुढाबुढीको खातिर, माया गर्ने मान्छेको खातिर, केटीले केटाको खातिर, लभको खातिर, केटाले केटी, केटीले केटाको खातिर, छोराछोरीले बाबुआमाको खातिर, बाबुआमाले छोराछोरीको खातिर परमेश्वरलाई त्याग्छन्। यो गलत हो। तपाईँको श्रीमानले परमेश्वरलाई त्यागो भने पनि तपाईँले नत्याग्ने हो। छोराछोरीले त्यागो भने पनि तिनीहरूलाई फकाएर प्रार्थना गरेर परमेश्वरको बाटोमा ल्याउने हो, तर हामीले त्याग्ने होइन। धेरैजनाले सम्बन्धको खातिर परमेश्वरलाई त्यागी पठाउँछन्, तर म तपाईँलाई भनिदिउँ प्रिय, त्यो सम्बन्धले हामीलाई बनाएको होइन। हामीलाई चाहिँ हाम्रो आमाको गर्भमा परमेश्वरले रच्नु भएको हो। अनि जो हामीभित्रको आत्मा छ त्यो चाहिँ धेरै अगाडि नै बन्नेको हो। 30 वर्षको तपाईँको उमेर जत्तिकै आत्माको उमेर भएको होइन। आत्मा चाहिँ धेरै अगाडि परमेश्वरले बनाएको हो। आमीन। एफिसी 1:4 म तपाईँलाई पाठ गरेर सुनाउन चाहन्छु। यहाँ लेखिएको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। आमीन। तपाईँ जतिजना यो चर्चभित्र हुनुहुन्छ, अस्ति भर्खर सुसमाचार सुनाएर अर्को मान्छेले विश्वास गरौँ भनेर हामी यो भित्र छैनौँ, त्यो तरिकाले होइन प्रिय। तपाईँ र म आज यो चर्चमा छौँ, परमेश्वरलाई पुच्छौँ भने तपाईँ र म बनिन भन्दा अगाडि नै जो अद्भुत रीतिले निर्माण हुँदै थियौँ, त्यो समयभन्दा अगाडि नै परमेश्वरले हामीलाई उहाँको राज्यको निम्ति चुन्नु भएको हो। यो चर्चको निम्ति, विश्वास गर्नको निम्ति, परमेश्वरमा जिउनको निम्ति परमेश्वरले हामीलाई अघिबाटै चुन्नु भएको हो। आज चुनेको होइन, एक वर्ष अगाडि विश्वास गरेको परमेश्वरले एक वर्ष अगाडि चुन्नुभयो होइन। परमेश्वरले धेरै अगाडि चुनेको कारणले गर्दा राइट टाइम, राइट समय, विश्वास गर्ने समय चाहिँ त्यतिखेर आएर हामी चर्चमा आएका हौँ। आमीन, हालेलुया। त्यही कारण बाइबलले भन्छ, संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै तपाईँलाई परमेश्वरले चिन्नुहुन्थ्यो। हालेलुया। संसारको उत्पत्ति हुनभन्दा अघिबाटै परमेश्वरले तपाईँलाई चिन्नुहुन्थ्यो। परमेश्वरले अघिबाटै तपाईँलाई जान्नुहुन्थ्यो। त्यही कारण परमेश्वरले भन्नुहुन्छ, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। त्यो ग्रहण गर्ने समय मात्र पछिको हो, तर चुनाव चाहिँ परमेश्वरले हामीलाई अघिबाटै गरेको हो। हामी अघि नै चुनिएका मानिसहरू हौँ, चुनिएका जातिहरू हौँ, परमेश्वरको निम्ति चुनिएका मानिसहरू हौँ। तपाईँले विश्वास गरेको 2 वर्ष भयो होला, तर परमेश्वरले तपाईँलाई तपाईँ आमाको गर्भमा आउनभन्दा अगाडि नै तपाईँको आत्मालाई परमेश्वरले चुन्नु भएको थियो। त्यही कारण तपाईँले विश्वास गरेको हो। मान्छे माध्यम भयो, कसैले सुसमाचार सुनायो, कसरी तपाईँले को बिरामी भएर आउनुभयो, को के भएर आउनुभयो, तर परमेश्वरको चुनाव अगाडि नै थियो। विश्वास गर्ने बहाना मात्र हो त्यो त एउटा। हालेलुया। अनि त्यही कारण बाइबलले भन्छ, परमेश्वरले हाम्रो आयुको दिन पनि तोकिदिनु भएको छ। हामी कति बाँच्ने भन्ने कुरा पनि परमेश्वरलाई थाहा छ। सुन्नुहोस् प्रिय, हामी कति बाँच्ने भन्ने कुरा पनि परमेश्वरलाई थाहा छ। तपाईँको मृत्युको दिन परमेश्वरलाई थाहा छ। हामी मृत्युको दिनलाई घटाउन बढाउन सक्दैनौँ हाम्रो इच्छाले। कतिजनाको मृत्यु अल्पायुमा युवा अवस्थामा हुन्छ प्रिय, कतिजनाको बच्चा अवस्थामा हुन्छ। म तपाईँलाई भनिदिउँ, तर बाइबलले जतिखेर मान्छे मरे पनि बाइबलले भन्छ हरेकको आयु परमेश्वरलाई अघिबाटै थाहा थियो। मृत्युले एउटा बहाना खोज्छ। कोही मान्छे अस्ति कोरोनाले मरे, कोही मान्छे रोग लागेर मर्छन्, कोही मान्छे एक्सिडेन्टले मर्छन्, कोही मान्छे सुसाइड गरेर मर्छन्, विभिन्न तरिकाले मर्छन्। मृत्युले एउटा बहाना खोज्छ, तर मृत्युको दिन अघिबाटै तोकिएको छ।
जसले बनाउनु भयो उहाँले हाम्रो मृत्युको दिन पनि तोकिदिनु भएको छ। आमेन, हालेलुया। त्यही कारण म तपाईँलाई बताउन चाहन्छु, यो जीवनको सत्यता चाहिँ यो हो कि परमेश्वरले हामीलाई अघिबाटै चिन्नुहुन्थ्यो, अघिबाटै जान्नुहुन्थ्यो। त्यही कारण आज हामी चर्चमा छौँ। परमेश्वरले हामीलाई अघिबाटै प्रेम गरेको कारणले हेर्नुहोस्, त्यो बजारको भिडमा कति मान्छेहरू छन् येशू नपाई बसिरहेका मानिसहरू, येशू नपाई आफ्नो जीवन अस्त व्यस्त तरिकाले जिरहेका मानिसहरू, त्यो बीचबाट तपाईँलाई परमेश्वरले आज यो ठाउँमा लिएर आउनु भएको छ। त्यो बीचबाट तपाईँलाई परमेश्वरले आज परमेश्वरको राज्यमा लिएर आउनु भएको छ। मुक्तिको कुरा तपाईँले सुन्ने मौका पाउँदै हुनुहुन्छ, जीवनको कुरा तपाईँले सुन्ने मौका पाउँदै हुनुहुन्छ, प्रेम आनन्द शान्तिको कुरा सुन्ने मौका पाउँदै हुनुहुन्छ, साँचो ईश्वरको कुरा, भक्तिको कुरा, आराधनाको कुरा सुन्ने मौका पाउँदै हुनुहुन्छ। यो चाहिँ तपाईँलाई परमेश्वरले प्रेम गरेको कारणले हो। त्यही कारण धन्यवाद दिनुपर्ने हरेक कारण छन् हामीसँग, किनभने हजारौँ लाखौँ करोडौँ मानिसबाट पनि परमेश्वरले हामी जस्ता तुच्छ, हामी जस्ता काम नलाग्ने मानिसहरू, हामी जस्ता बेमूल्यका मानिसहरूलाई परमेश्वरको निम्ति चुन्नु भएको छ। आमेन। त्यही कारण मानिसको सत्यता चाहिँ यो हो कि परमेश्वरले हामीलाई अघिबाटै चिन्नु हुन्थ्यो, त्यसको कारणले ठिक समयमा आफ्नो राज्यमा बोलाउनु भयो। अब तपाईँले थाहा पाउनुभयो मानिसको सत्यता भने अर्को छ मानिसको कर्तव्य। कतिजना छोराछोरी हुन्छन् बाबुआमाको अंश माग्ने प्रिय, बाबुआमालाई एउटा हेर्दैनन् उनीहरूले, न बाबुआमाको रोग बिराम दुःख बिराम न केही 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 हेर्दैनन्, बाबुआमालाई लापरवाही छोडिदिन्छन्, मरे पनि हुन्थ्यो भन्ने उनीहरूको कतिजनाको मानसिकता त्यस्तो क्रूर मान्छेको हुन्छ, अत्यन्तै हेला गर्छन्। तर तिनीहरूलाई एउटा कुरा चाहिँ चाहिन्छ, हामी जे भए पनि तिमीहरूका छोराछोरी हौ, हामीलाई अधिकार चाहियो, तिमीहरूको अंश चाहियो। उनीहरूले अंश चाहिँ माग्छन्, बाबुआमाले कमाएर राखेको पैसा चाहिँ हाम्रो अधिकार हो भनिकन माग्छन्। तर बाबुआमालाई उनीहरूको जीवन बाँचुन्जेलसम्म गर्नुपर्ने कर्तव्य चाहिँ उनीहरूले पुरा गरिरहेका हुँदैनन्। इसाई जीवन पनि त्यस्तै हो, परमेश्वरको राज्यमा पनि ठ्याक्कै यो कुरा हुन्छ। तपाईँको कर्तव्य हामीले विश्वास गरेपछि पुरा गर्नुपर्ने केही कर्तव्यहरू पनि हुन्छन् प्रिय। मैले भन्दै थिएँ आमा बुवाको अधिकार चाहिँ अंशको रूपमा धेरैले माग्छन् तर कर्तव्य पुरा गर्दैनन्। विश्वासी जीवन पनि त्यस्तै हो। सुन्नुहोस् प्रिय, हामीलाई आशिष चाहिन्छ। एउटा गीत छ, ठुला ठुला महल होइन सिप सिकाउने झुपडी देऊ भन्ने। कतिलाई थाहा छ, कतिलाई मनपर्छ यो गीत? ठुला ठुला महल होइन सिप सिकाउने झुपडी देऊ भन्ने गीत कतिलाई मनपर्छ? तपाईँलाई मनपर्छ? बडो मनपर्छ, सबैलाई मनपर्छ। तर कसलाई झुपडी चाहिएको छ प्रिय? गीत मनपर्छ, झुपडी कसलाई पनि चाहिएको छैन। हामीलाई महलै मनपर्छ। अगाडि पानतले घर, यतापट्टि झुपडी खरको छानो छ। ठुला ठुला महल होइन सिप सिकाउने झुपडी देऊ भन्दै कसैले त्यो माग्दैन। चाहिएको महलै हो हामीलाई। यो गीत, यस्ता गीतहरू सुन्नमा मजा आउँछन्, भावनात्मक हुन्छन्, वाह क्या बोलो यार जस्तो लाग्छ, तर जिन्दगीको यथार्थसँग यति पनि मेल खाँदैन। हालेलुया, हालेलुया। हातको मैला सुनको थैला के गर्नु हो धनले भन्यो भन्छन् कतिले, धन सम्पत्तिले के गर्नु? धन सम्पत्ति उनीहरूलाई नै धेरै चाहिन्छ। यथार्थ चाहिँ यो हो। अब सुन्नुहोस् यो कुरालाई बाइबलले कसरी हेर्छ भनेदेखिलाई, हामीले परमेश्वरमा विश्वास गऱ्यौँ, विश्वास गरेर आएपछि हामी हरेक दिन जसो परमेश्वरमा आशिष माग्छौँ। हामी तपाईँका छोराछोरी हो, हामीलाई आशिष दिनपर्छ, हामीलाई निको पार्नपर्छ, हाम्रो यो अधिकार हो। हो पनि, विश्वासी भएपछि निको हुन पाउनु उसको अधिकार हो। जन्मसिद्ध अधिकार जस्तै ग्रहण गरेपछि चङ्गाई उसको अधिकारको कुरा हो। ग्रहण गरेपछि आशिष पाउनु उसको अधिकार हो। विश्वास गरेपछि फली फाप भएर लाग्नु, शान्तिमा जिउनु उसको अधिकार हो प्रिय। हामी त्यही भएर हरेक दिन जस्तो प्रार्थना गर्छौँ, प्रार्थनामा माग्छौँ पनि परमेश्वरसँग, हामीलाई दिनुहोस् परमेश्वर भनिकन। तर हामी एउटा कुरा बिर्सिन्छौँ, हाम्रो कर्तव्य बिर्सन्छौँ।
हामीले पनि गर्नुपर्ने कुरा चाहिँ के छ भने त्यो चाहिँ बिर्सन्छौँ। हालेलुया, हालेलुया। हामीले पाउने कुरो माग्न चाहिँ बडो चासो छ। हामीले पाउनुपर्ने कुरा पाउनुको लागि चाहिँ बडो लडाइँ गर्छौँ, बडो सङ्घर्ष गर्छौँ, तर हामीले के दिनपर्छ, के मूल्य चुकाउनु पर्छ, हाम्रो कर्तव्य के हो भन्ने कुरा चाहिँ हामी बिर्सी पठाउँछौँ प्रिय। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु प्रिय, विश्वासी जीवनमा आशिष माग्दै हुनुहुन्छ, अधिकार तपाईँलाई थाहा छ, तर अधिकार थाहा भए पनि तपाईँको कर्तव्य के हो भन्ने कुरा तपाईँलाई थाहा भएन भने नि प्रिय, हामीले परमेश्वरमा वास्तविक जीवन कहिले पनि पुरा गर्न सक्दैनौँ र परमेश्वरबाटको आशिष पनि पाउन सकिँदैन। परमेश्वरलाई चिन्ने, परमेश्वरलाई चिनेपछि मुक्ति हामीले जसरी अधिकार स्वरूप प्राप्त गर्यौँ प्रिय, मुक्तिलाई प्राप्त गरेपछि, परमेश्वरलाई चिनेपछि आशिष पनि हाम्रो अधिकार हो। तर यसको लागि केही कर्तव्यहरू चाहिँ हामीले पुरा गर्नुपर्छ। अनि त्यो कुरा म तपाईँलाई आज बताउन चाहन्छु प्रिय। तपाईँले विश्वासमा आएपछिको पहिलो कर्तव्य नै अर्को मान्छेलाई सुसमाचार सुनाउनु हो। सबैले भन्नु त आमेन। हामीले पाउने अधिकार बाइबलले धेरै राखिदिएको छ प्रिय, तर हामीले पुरा गर्नुपर्ने केही कर्तव्यहरू पनि छ। त्यो कर्तव्य मध्येको प्रमुख कर्तव्य, तपाईँले विश्वास गरिसकेपछि परमेश्वरमा मुक्ति छ, येशू नै साँचो मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँले अर्को मान्छेलाई सुसमाचार सुनाउनै पर्छ। यो चाहिँ हामी प्रत्येक विश्वासीहरूको कर्तव्य हो। आमेन। एउटा मान्छेले अर्को मान्छेलाई येशूमा मुक्ति छ, तिमी चर्च आऊ, तिम्रो लागि यहाँ चर्च आऊ, चर्चमा असल कुरा छ, चर्चमा परमेश्वरको वचन छ, तिमीले स्वर्गको राज्यलाई भेट्नेछौ, तिमीले वास्तविक जीवनको अर्थ बुझ्नेछौ भनिकन अर्को मान्छेलाई सुसमाचार सुनाउनु चाहिँ एउटा व्यक्तिको कर्तव्य हो। कतिले पुरा गर्दै हुनुहुन्छ? हामी सबैलाई आशिष त चाहिएको छ, तर हामी कर्तव्य पुरा गर्न चाहिँ चुकेका छौँ। यति पनि कर्तव्य पुरा गरिरहेका हुँदैनौँ प्रिय। ल भन्नुहोस् त, तपाईँले विश्वास गरेको यत्रो वर्ष भयो, कतिजनालाई विश्वासमा ल्याउनु भयो? यो हाँसेर टार्ने प्रश्न होइन प्रिय, यो त रुँदै रुँदै जाने प्रश्न हो। मैले सकिनँ छु, अब जे गर्छु भन्दै रुँदै जाने हो। अब कतिलाई ल्याउनु भयो तपाईँले विश्वासमा? बडो आशिष त हामीलाई चाहिएको छ, बडो छुटकारा हामीलाई चाहिएको छ, हाम्रो ऋणबाट मुक्त हामीलाई चाहिएको छ, रोगबाट चङ्गाई हामीलाई चाहिएको छ। यो अधिकार हो, हामीलाई चाहिएको छ। तर हामीले हाम्रो कर्तव्य पुरा गरेका छौँ कि छैनौँ? हामीले येशूमा आऊ, चर्च आऊ, विश्वास गर भन्ने कुरामा मेहनत गरेका छौँ कि छैनौँ? हप्तामा 7 दिन तपाईँ आफ्नो काम धन्दामा व्यस्त हुनुहुन्छ प्रिय। दिन रात दिउँसो हर समय तपाईँ आफ्नो काममा व्यस्त हुनुहुन्छ। त्यो बिचमा कति समय चाहिँ अरूको लागि छ प्रिय? कति समय चाहिँ तपाईँ विश्वासी भएको आफ्नो कर्तव्य पुरा गर्दै हुनुहुन्छ कि कोही त कोही मान्छेलाई आज फोन गरेरै भए पनि चर्च बोलाउँ, कसैलाई शुक्रबार बेलुकी भेटेर भए पनि चर्च बोलाउँ, कसैलाई यसो वातावरण, खानपिन वातावरण, भेटघाटको वातावरण बनाएर भए पनि विश्वासमा ल्याउँ, यस्तो मेहनत गरेको छ कि छैन प्रिय? बडो अधिकार त हामीलाई चाहिएको छ। त्यही कारण यो गम्भीर प्रश्न हो, गम्भीर कुरा हो प्रिय। धेरै मानिसहरू छुटकारामा हुँदैनन्, विश्वासी भएर पनि आशिषित हुँदैनन्, विश्वासी भएर पनि असल हुँदैनन्, किनभने कर्तव्यमा चुकेका छन्। बाबाआमालाई जिन्दगीभर श्राप दिएर वृद्ध आश्रममा लगेर राख्यो, मर्ने बेलामा चाहिँ म यिनको छोरा हो, यिनको अंश चाहिँ मैले नै पाउनुपर्छ भनेर छोरो जानु जस्तै हो। हामी आशिष मागेर परमेश्वरकोमा कर्तव्य पुरा नगर्नु। त्यही कारण एक एकलाई यो जिम्मेवारी छ। यहाँ जान्ने जान्ने मान्छेलाई, मलाई यहाँ अगाडिको अगाडिको मान्छेलाई होइन, इभन तपाईँ प्रत्येक विद्यार्थीलाई, प्रत्येक घरको श्रीमतीलाई, प्रत्येक घरको श्रीमानलाई यो कर्तव्य पुरा गर्नुपर्छ। हामीले यो जिम्मेवारी हो कि येशूमा मुक्ति छ भनिकन मानिसहरूलाई सुसमाचार सुनाउने। सुनाइ सुन यो खबर छिमेकी दाजुभाइ, अघि हामीले गीत गायौँ प्रिय। यो चर्चमा गाउने, यो चर्चमा यस्तो दिने, यो भजन पनि होइन वास्तवमा भन्ने हो भने।
यहाँ कसलाई सुनाउनु अब? सुन्न है सुन्न यो खबर छिमेकी दाजुभाइ। यो त खास त हिन्दूहरूलाई गर्ने कुरा हो, अन्य जाति मानिसहरूलाई गर्ने कुरा हो। म चाहन्छु तपाईँले आजै गएर यो भजन घरमा एक हप्ता गाउनुहोस्। अब बाटोमा हिँड्दा पनि गाउनुहोस्, कोही मान्छे भेट्नु भने सुन है सुन भन्नुहोस्, सुसमाचार सुनाइदिनुहोस्। यो कर्तव्य हो। जसले आफ्नो जीवनमा कर्तव्य ठिकसँगले पुरा गर्छ तिनीहरूले ठिकसँगले अधिकार पनि प्राप्त गर्छन् प्रिय। आमेन। जसले कर्तव्यको ठिक ठिक तरिकाले पालना गर्छ त्यसले अधिकार पनि प्राप्त गर्छ, त्यसले ठिकसँगले आफूले पाउनुपर्ने कुरा त्यसलाई दिइनेछ। त्यही कारण म देख्छु जिन्दगीमा हामीले विश्वास गरेको यो समयसम्म कति मानिसहरूलाई हामी उठाउन खोज्छौँ, विश्वासमा उठाउन खोज्छौँ, कतिलाई उनीहरूको काममा आर्थिकमा उठाउन खोज्छौँ, तर कतिजना कहिल्यै पनि उठ्दैनन् प्रिय, कहिल्यै पनि उठ्दैनन्। एक वर्ष अगाडि पनि प्रयास गर्नुपर्छ, 2 वर्षपछि पनि प्रयास गर्नुपर्छ, उठोस् अलिकति गरोस् भनेर केही गरिन्छ, कहिल्यै उठ्दैनन्। किन थाहा छ? किनकि तिनीहरू कसले उठाउँछ, मैले पाउनुपर्ने अधिकार के हो भनेर मात्र लागि पर्छन्, मैले गर्नुपर्ने कर्तव्य चाहिँ के हो कहिले पनि सोच्दैनन्। त्यही कारण मेरो प्रार्थना छ यो घरानामा हामी त्यस्ता मानिसहरू भएका हौँ जसले के पाउने भन्दा पनि हामीले गर्न पर्ने चाहिँ के हो खास चाहिँ भनिकन ध्यान दिएका हुन्। आमिन, आमिन। मैले भने तपाईँलाई अगाडि प्रिय, एकजना पास्टरलाई जेलमा हालेको बेला चर्चको विश्वासीहरूले भने, हामीलाई त हाम्रो चर्चले यसपालि त्यो कोरोनामा लकडाउनमा रासन नै दिएन, हामीलाई राहत नै बाँडेन त हाम्रो चर्चले त भनेर गुनासो गरे। यो तुच्छ विश्वासीहरू हो, तुच्छ मानिसहरू जो चर्चको पास्टर एक त समस्यामा छ, त्यतिखेर पनि हामीले के पाउनुपर्ने, चर्चले के दिनुपर्ने भनेर लागि परिरहेका हुन्छन्। हालेलुया। हुन त कतिजना हुनुहुन्छ होला, तर प्राय प्राय म देख्छु रोशनलाई, प्राय प्राय रोशनलाई म देख्छु अहिलेसम्मको मेरो उहाँसँगको यात्रामा सेवाकाई र चर्चमा के लिने भन्दा पनि मेरो तर्फबाट मैले के दिनपर्छ भन्ने कुरामा उहाँको धेरै जोड हुन्छ। मैले के गर्नुपर्छ, हामीले चर्चलाई के दिने हो, हामीले परमेश्वरको राज्यलाई के गर्नुपर्ने हो, कसरी ढेकाल्नु पर्ने हो, कसरी अघि बढ्नुपर्ने हो, प्राय प्राय कुरामा उहाँको जोड हुन्छ। यो कर्तव्य पुरा गर्नेहरूको जिन्दगीमा नि परमेश्वरले खँदिलो आशिष दिनुहुन्छ, फितलो होइन, खँदिलो आशिष दिनुहुन्छ। त्यो चाहिँ जगको आशिष भन्छ, फाउन्डेसन, तलको आशिष दिनुहुन्छ, बलियो आशिष। आमेन, हालेलुया। त्यही कारण हामीले प्रिय परमेश्वरबाट आशिष माग्ने, के के माग्ने त्यो त छँदैछ, हाम्रो अधिकार हो। तर हाम्रो कर्तव्य पनि एक नम्बरको कर्तव्य, हामीले हाम्रो छिमेकीहरूलाई, विश्वास नगर्ने मानिसहरूलाई हामीले सुसमाचार सुनाउने हो। अबदेखि आउँदो हप्ता मैले त तपाईँहरूलाई निरन्तर भनिरहेको छु, हरेक हप्ता तपाईँले नयाँ मान्छे ल्याउने प्रयास गर्नु, लिएर आउनुहोस्। यहाँ आएपछि जीवनको सत्यता थाहा पाउँछन्, मुक्ति पाउँछन्। तपाईँले ल्याएर तिनले मुक्ति पाउँछन्, तपाईँले आफ्नो अधिकार प्राप्त गर्नुहुन्छ नि परमेश्वरबाटको। आमेन। चर्चमा पनि त्यस्तै हो। मैले चर्चलाई के गर्न सक्छु, परमेश्वरको राज्यमा के गर्न सक्छु भन्ने कुरामा जोड दिने हो प्रिय। एउटा नराम्रो संस्कार हाम्रो घरानामा छ छैन थाहा छैन, कतिको मनमै छ भने पश्चाताप गर्नु, तर मलाई लाग्छ छैन। एउटा नराम्रो संस्कार चाहिँ पुरानो समय चाहिँ यस्तो हुन्थ्यो कि चर्चका विश्वासीहरूले चर्चमा उठेका दशांश र भेटीमा आँखा लाउँथे। हो, हामीले भोगेर आएका छौँ यो वातावरण, हुन्छ यस्तो, अझै पनि कतिवटा चर्चमा छ। त्यत्रो भेटी दशांश के छ, कहाँ छ, हामीलाई चर्चले यो गरोस्, त्यो गरोस्, त्यो गरोस्, हामीलाई हेरोस्, हाम्रो दुख बिराममा हेरोस्, हामीलाई दियोस्, हामीलाई किनिदियोस्, हामीलाई चामल किनिदियोस्, हामीलाई त्यो गरिदियोस्। हालेलुया, हालेलुया। तर परमेश्वरको राज्यमा हामीले पहिलो कुरा हाम्रो कर्तव्य, हामीले के गर्ने भन्ने कुरा चाहिँ जोड दिन असल हुन्छ। आमेन, आमेन। रोमी 10:9 र 10 लेखिएको छ, हामीले हेऱ्यौँ भने त्यही कारण जतिले हृदयले विश्वास गरेर मुखले स्वीकार गर्छन् तिनीहरूले मुक्ति पाउँछन्। मुखको स्वीकारले मुखको स्वीकार गर्ने बित्तिकैको अधिकार के हो भने मुक्ति तिनीहरूको अधिकार हो। मुक्ति पाएपछिको आशिषको निम्ति चाहिँ सुसमाचार सुनाउनु पर्छ। त्यो कर्तव्य पुरा गरेपछि जीवनमा आशिषहरू आउँछ। आमेन। त्यही कारण तपाई समय छ, तपाईसँग केही छ, तपाईँले मौका पाउनुभयो भने सुसमाचार सुनाइहाल्नु। हाम्रो त सजिलो छ त प्रिय, हाम्रो वचन मोबाइलमा डाउनलोड गर्नु, अन्य मान्छेहरूलाई दिनु, त्यो लु सारा तिमी सुन यो वचन भन्नु, कसैलाई मेसेन्जरबाट पठाएर तिमीले यो वचन जसरी पनि सुन है भन्नु। बिस्तारै सुन्दै सुन्दै परिवर्तन हुन्छ, मन पर्न थाल्छ, अनि तिम्रो चर्च कहाँ छ अरे भनेर सोध्न थाल्छ, अनि चर्च आउन थाल्छ। आमेन, आमेन। त्यही कारण आजको दिनदेखि उसो प्रिय विश्वासी जन हो, हामीले सुसमाचारलाई अलिकति धेरै ध्यान दिउँ। शनिबार तपाईँले नयाँ मान्छेलाई चाहिँ ल्याउने प्रयास गर्नुहोला चर्चमा, ताकि मुक्तिको सुसमाचार सुनेका हुन्। क्रिसमसमा आउने अरे, क्रिसमसमा ल्याउँछु नभन्नु, क्रिसमसमा बरु नल्याउनु, अरू बेला चाहिँ ल्याउनु। क्रिसमसमा चाहिँ ल्याउँछु ल म, यति मान्छे छ नभन्नु, बरु अरू बेला चर्चमा ल्याउनु। तिनीहरू चाहिँ साँचो मान्छेहरू हुन्छन्। क्रिसमसमा चाहिँ रमाइलो डान्स नाचगान हुन्छ, चर्चमा रमाइलो हुन्छ अरे भनेर आउँछन् मानिसहरू धेरैजसो। हालेलुया, हालेलुया। त्यही कारण तपाईँले आशिष पाउनुहुन्छ, बाइबलले भनेको छ पाउँछ भनेर। त्यो पाउनका लागि कर्तव्य सुसमाचार सुनाउनु। सबैभन्दा राम्रो सुसमाचार सुनाउने ठाउँ भनेको तपाईँ व्यवसाय गर्ने मान्छेहरू, दोकानेहरू, पसलेहरू, व्यवसाय बिजनेस गर्ने मान्छेहरू। तपाईँ धेरै मान्छेलाई भेट्नुहुन्छ, ठुल्ठुलो मान्छेलाई भेट्नुहुन्छ। आफू इमान्दारसँग तपाईँले गर्नु भएको छैन भने त डर लाग्छ, उहीसँग ढाँटछल गरेको छ भने त कसरी विश्वासको विषयमा सुनाउने, चर्चको विषयमा। तर आफू क्लिन चिट छ भने प्रिय सुनाउनुहोस्, यसुमा मुक्ति छ, चर्च आउनुहोस् है भनेर निम्तो दिनुहोस्। यसरी परमेश्वरको राज्यमा हामी मानिसहरूलाई मुक्तिको निम्ति तयारी गरौँ। आमेन, आमेन। उपदेशक 12:13 र 14 हामी सबैले सुन्नेछौँ प्रिय। अब सबै कुरा सुनिएका छन् प्रिय, रमाइलो पनि सुन्यो, धन दौलत पनि सुन्यो, मोज मजा पनि सुन्यो, माया र प्रेम पनि सुन्यो, वास्ता र फिक्री पनि सुन्यो, दुःख र गरिबी पनि सुन्यो, अभाव र भोक पनि सुन्यो, सबै कुरा सुनिएका छन्। कुराको निष्कर्ष चाहिँ यही हो, सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष चाहिँ यही हो। जे जे भए पनि यो पृथ्वीमा निष्कर्ष, जिन्दगीको निष्कर्ष चाहिँ यो हो कि परमेश्वरको भय राख र उहाँको आज्ञाहरू पालना गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य नै यही नै हो। आमीन, आमीन। अर्को एउटा कर्तव्य चाहिँ के छ भने सबै कुरा त भयो जीवनमा, धन दौलत, माया प्रेम, रिस राग, भोक, अभाव, गरिबी, सबै कुरा हुन्छन् यो जीवनमा। तर जिन्दगीको निष्कर्ष चाहिँ यो हो कि मान्छेले आफ्नो जीवनमा परमेश्वरको भय राखोस् र परमेश्वरका आज्ञाहरू पालना गरोस्, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य नै अब यही नै हो। आमीन। किनकि हामीले गरेको हरेक काम असल वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। यो वचनमा धेरैलाई विश्वासै लाग्दैन। सुन्नुहोस् है, यो वचनमा धेरैलाई विश्वासै लाग्दैन कि परमेश्वरले सबै कुराको न्याय गर्नुहुन्छ भनेर। त्यही कारण सबै कुरा मान्छेले लापरवाही गरिरहेका हुन्छन्। हरेक गुप्त कुराको पनि न्याय गरिनेछ, लुकिछिपी गरेका पापहरूको पनि न्याय गरिनेछ। ढाँटछल गरेर हरेक गुप्त लुकाएर कसैलाई थाहा नदिएर गरेका थोकहरूको पनि न्याय गरिनेछ। बाइबलले भन्छ मान्छे जसरी जन्मिन्छ, जन्मेपछि एक दिन मर्न नै पर्छ, यो 100% सत्य हो। त्यसरी नै एक दिन न्याय पनि हुन्छ, यो पनि 100% सत्य हो। हिब्रू 9:27 भन्छ। त्यही कारण प्रिय वचनमा लेखिए अनुसार मानिसले गर्नुपर्ने सम्पूर्ण कार्य परमेश्वरको भय राखेर आज्ञा पालनको जीवन हो। किन? किनभने सबै कुरोको न्याय त हुने रहेछ। जब हामी मर्छौँ नि प्रिय, सुन्नुहोस् है, हामी मर्यौँ, हामी मरेपछि भ्ल्याट्ट मर्यौँ, स्वर्गमा स्वाट्टै छिर्यौँ, त्यस्तो होइन है, नझुक्किनु होला प्रियजन हो। भ्ल्याट्ट मर्यौँ, स्वर्गमा स्वाट्टै छिर्यौँ, त्यस्तो होइन, त्यस्तो हुँदैन, जादु होइन।
जादुको छडी घुमाए जस्तै हुँदैन परमेश्वरको राज्य। हामी परमेश्वरको न्याय आसनको अगाडि उभिनुपर्छ। अनि हामीले लुकीछिपी गरेका कामहरू पनि सबै देखिनेछन्। सब कुराको हिसाब परमेश्वरले माग्नुहुन्छ। तैँले लुकी लुकी यो गरेको के हो, यसको हिसाब बुझा। तैँले लुकी लुकी खाएको, लुकी लुकी पिएको, लुकी लुकी हेरेको, लुकी लुकी च्यापेको, लुकी लुकी हिँडेको के हो, यो कुरा हिसाब बुझा। एक एक कुराको हिसाब चाहिन्छ परमेश्वरको राज्यमा। उहाँ चाहिँ असल मालिक हुनुहुन्छ। एक एक कुराको क्लियर हिसाब उहाँ परमेश्वरले राख्नुहुन्छ प्रिय। हालेलुया। तपाईँ र मैले प्रार्थना नगरेको पनि हिसाब बुझाउनुपर्छ। कसले रोक्यो? आराधना नगरेको हिसाब पनि तपाईँले बुझाउनुपर्छ। चर्च नआएको हिसाब पनि तपाईँले बुझाउनुपर्छ। कसले भन्यो चर्च नजा भनेर? हँ? एक एक कुराको हिसाब दिनपर्छ हामीले सबैले। हाम्रो बुवाले दिनुहुन्छ भनेर हुँदैन फेरि, उसले नै दिनुपर्छ। हाम्रो मम्मीले दिनुहुन्छ, हाम्रो बाबाले दिनुहुन्छ, मेरो श्रीमानले दिनुहुन्छ, श्रीमतीले दिनुहुन्छ, यस्तो चल्दैन। मेरो श्रीमान चाहिँ अलिक आत्मिकी छन्, उहाँले नै हिसाब बुझाउनुहुन्छ है, त्यस्तो हुँदैन। एक एकले हिसाब बुझाउनु पर्छ। त्यही कारण विश्वास भन्ने कुरा व्यक्तिगत कुरा हो। मेरो विश्वासले न मेरो छोरी न मेरो श्रीमती कसैलाई केही पनि लाउनेवाला छैन पार। त्यही कारण एक एकले, प्रत्येकले, नानीहरूले पनि, ठुलाहरूले पनि, घरका श्रीमतीहरूले पनि, श्रीमानहरूले पनि व्यक्तिगत रूपमा परमेश्वरसँग राम्रो सम्बन्ध बनाउनु। हिसाब चाहिँ एक्लै बुझाउने हो। हालेलुया। एउटा गीत छ मुगलान फिल्मको, तिमी भन्दा म पहिला मरौँला, स्वर्ग जाने बाटैमा पर्ख्यौँला भन्ने। त्यस्तो हुँदैन प्रिय वास्तविकतामा। गीत र सङ्गीतले भने जस्तै जिन्दगी हुँदैन। हालेलुया। त्यही कारण हरेक गुप्त कुरा समेत तपाईँले अहिले लुकी लुकी खाँदै हुनुहुन्छ नि जे कुरा प्रिय, हिसाब बुझाउनुपर्छ। होसियार। लुकी लुकी तान्दै गरेको, लुकी लुकी हेर्दै गरेको छ नि प्रिय, हिसाब चाहिँ बुझाउनुपर्छ। पवित्र आत्माले सब हिसाब चाहिँ ए टु जेड खातामा चढाएको छ। हालेलुया, हालेलुया। यदि तपाईँ भन्नुहुन्छ यो खाँदा त के भएर, यदि त्यस्तो लाग्छ भने आउनुहोस्, लिएर पुलपिटमा आएर खानुहोस्, हिम्मत छ भने, अनि तपाईँले जिन्दगीभर खानुहोस्। तपाईँ चुरोट तान्नुहुन्छ, आएर पुलपिटमा तान्ने हिम्मत छ तपाईँको? मर्द हो भने हिम्मत छ, सत्य हो भने हिम्मत छ? छैन। छैन भने नामर्द त्यो कायर र पापको पन्नु लुकी लुकी पनि गर्न छोडिदिनुहोस्। हालेलुया। म यहाँकोलाई मात्र होइन, मलाई इन्टरनेटबाट हेर्ने पनि सबैसँग बोल्दैछु प्रिय। धेरैजनाले लुकीछिपीको पापहरू गरेर ठिकै छु भन्ने देखाउँछन्। सेतो सर्ट र कालो पेनले सबै कुरो ढाक्दैन प्रिय, यो चाहिँ मान्छेको अगाडि ढाक्छ। सेतो लुगाले सबै ढाक्दैन। राजनीति गर्ने मान्छेहरूले सेतो वस्त्र लाउँछन् किनभने इज्जतदार देखिनलाई, तर तिनीहरूभित्रको भ्रष्टाचार र पाप चाहिँ यति विघ्न हुन्छ, त्यो एक एक कुरा हिसाब लेखिएको हुन्छ, तिनीहरूले पनि बुझाउनुपर्छ हिसाब। हालेलुया, हालेलुया। सबै कुराको न्याय परमेश्वरले गर्नुहुन्छ। न्याय दिनुपर्छ है भन्ने डरले पनि मनमा अलिकति डर राखेर जिउने विश्वासीले परमेश्वरबाट अधिकारहरू प्राप्त गर्छन्। भक्ति र भयसाथ यस प्रकारले लाग्यो भने उनीहरूको जीवनमा धेरै आशिषका ढोकाहरू खोलिन्छन्। आमिन। कतिजनामा नि प्रिय वचनले, ममा भएको आशिषले, अनुग्रहले, परमेश्वरको बाइबलमा लेखेका वचनले काम गर्दैन, किनभने गुप्त र लुकिछिपीका पापहरू अझै पनि भएको कारणले गर्दाखेरि। अनि हेर्नु प्रिय, मलाई थाहा छैन तपाईँ यो चर्चमा कतिजनाले त्यस्तो गर्नुहुन्छ, तर जसले मेरो अगाडि स्पष्ट जिन्दगी राखेको छ, मलाई थाहा छ उनीहरू आशिषित छन् भन्ने कुरा चाहिँ। जसले मेरो अगाडि स्पष्ट राखेको छैन, मेरो अगाडि गुपचुपको लाइफ जिन्दगी पनि राखेको छ, मलाई थाहा छ उनीहरूको जिन्दगी माथि गएको छैन भन्ने कुरा। अनि यही चर्चमा पनि एउटा आशिष पाउने मानिसहरू हुनुहुन्छ, एउटा नपाउने मानिसहरू हुनुहुन्छ।
किन त्यस्तो भयो? वचन त एकसाथ आएको थियो त, वचन त एकसाथ जमिनमा छरिएको हो त, किन त्यो वचनले फल फलाएन तपाईँमा? हालेलुया। बुझ्दै हुनुहुन्छ? हालेलुया। वचन त एकसाथ आएको हो त, किन कोही कोही मान्छेहरू आशिषित, कोही कोही चाहिँ नआशिषित किन हुँदैछ? त्यो आशिष नहुनेहरूको जीवन आज ऐना गएर हेर्नु, तपाईँसँग गुपचुप गर्ने, लुकिछिपी गर्ने थुप्रो पापको कुराहरू छ प्रिय। त्यही कारण पवित्र आत्माले भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस्। परमेश्वरले एक दिन न्याय दिनुहुन्छ। न्यायमा उभिनु पर्दा मौका मिल्दैन। आँसु बगाए पनि, सिँगान बगाए पनि त्यतिखेरको क्षमाको भ्यालु हुँदैन। त्यही कारण आज नै पश्चाताप गरेर फर्क र आफ्नो कर्तव्य पुरा गर। परमेश्वरमा भय र भक्ति साथ जिउ र आज्ञा पालन गर। आमिन, आमिन, आमिन। तर तपाईँसँग भएको तपाईँलाई नै थाहा छ, त्यही कारण तपाईँ आज त्यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्न। हालेलुया। त्यही कारण आज तपाईँ त्यहाँ हुनुहुन्छ, श्रापमा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, गरिबीमा हुनुहुन्छ। वर्षौँदेखि पनि प्रगति भएको छैन, वर्षौँदेखि पनि उन्नति भएको छैन, न बुद्धि ढङ्गले आएको छ, न मानिसहरूले आदर गर्छन्। जिन्दगी ल्याङफ्याङको जिन्दगी भएको छ। पहाडको एक कुनामा अशिक्षित मानिसले जिन्दगी बिताए जस्तै भएको छ। यो सहरमा, यो वातावरणमा जिएर पनि किन? किनभने लुकिछिपी गर्ने पाप अझै पनि भएको कारणले गर्दा। त्यही कारण म तपाईँलाई आत्मामा उत्साहित भएर भन्छु, तपाईँसँग भएको कुराहरू त्याग्ने हो प्रिय, होइन भने लेखा दिनपर्छ। माथि गएर हेरौँला भन्नुहुन्छ, पृथ्वीमा पनि जतिसुकै गर्नु प्रिय, पार लाग्दैन, आशिष हुँदैन, फस्छ, डुब्छ। पैसा लिएर आउनुहुन्छ, तपाईँ भन्नुहुन्छ म 10 लाख रुपियाँ ऋण लिएर भए पनि अब चाहिँ बिजनेस गर्छु, तर भित्र पापको बानी अझै पनि छ, लुकिछिपी गर्ने बानी छ, परमेश्वरमा भक्ति र भएको जिन्दगी छैन। 10 लाख डुब्नेवाला छ, ग्यारेन्टी प्रिय। अब अलिक लोन कम भयो, 1 करोड लिनु पर्यो, म त 1 करोड लिएर आउनुहुन्छ, 1 करोड पनि डुब्नेवाला छ प्रिय। किनभने पापले प्रगति दिँदैन, परमेश्वरको धार्मिकताले मात्र प्रगति दिन्छ प्रिय। आमिन। पापले पनि प्रगति दिए जस्तै गर्छ, छस्स दिन्छ, यस्तो नमजाले भित्रभित्रै सक्न थाल्छ। त्यही कारण मेरो उत्साह छ, मेरो प्रार्थना छ, यस घरानाका मानिसहरू परमेश्वरबाटको दीर्घकालीन अधिकारलाई प्राप्त गरेर जिएका हुन्। परमेश्वरले लेखा लिनुहुन्छ भन्ने कुरा आज नै मनमा घन्टी बजेको होस् प्रिय। यो मनमा घन्टी बज्यो भने नि प्रिय, हामी भय र आज्ञा पालनमा जीवन जिउन सक्छौँ। आमिन। त्यही कारण मेरो प्रार्थना छ प्रिय, यदि त्यस्तो छ भने आजै त्याग्नुहोस्, बिग्रेको केही पनि छैन। तर अब पनि भएन भने, त्यागिएन भने चाहिँ सबै कुरो नै बिग्रिन्छ प्रिय। हालेलुया, हालेलुया। पास्टर बाउले देख्नुहुन्न प्रिय, किनभने खोजी खोजी पछि पछि हिँड्दैनन्, तर परमेश्वरले हिसाब चाहिँ लेखेर राख्नु भएको छ सबै कुरा। त्यही कारण आज तपाईँले पश्चाताप गर्ने हो परमेश्वरमा र निर्णय गर्ने हो, म यो सबै कुरालाई छोड्छु र परमेश्वरमा खुल्ला किताब झैँ जिन्दगी जिउँछु। आमिन, आमिन। कतिजनाको जीवनमा हजारपल्ट प्रार्थना गरे पनि निको नहुनु, आशिष नहुनु, चङ्गाई नहुनु, प्रगति नहुनुको पछाडि चाहिँ गुपचुप गर्ने लुकीछिपीको पापको बानीले गर्दा हो। त्यही कारण प्रिय मण्डली, आज म तपाईँलाई दोष दिनको लागि होइन, तर परमेश्वरको आत्माद्वारा, परमेश्वरको आत्माले त्यही कुरा भन्दैछ कि धेरैजनाको जीवनमा परमेश्वरको त्यो छुटकारा नआउनुको पछाडि चाहिँ, धेरैजनाको जीवनमा त्यो किसिमको नआउनुको पछाडि चाहिँ प्रिय लुकिछिपीको पाप। त्यही कारण कलस्सीको किताबले भन्छ, हामीले लुकिछिपी गर्ने पापहरू अब छोडेका छौँ, हामी सिधा र स्पष्ट जीवन जिउँछौँ। आमिन।